विष्णु पुराण 1.22.88 87। म र यो सारा संसार जनार्दन श्री हरि हौँ, उनीबाट भिन्न कुनै पनि कार्य कारण छैन। जब हामीले भक्तिको कुरा गर्दछौँ, हामीले एक भक्त जसले आफ्नो इष्टको लागि सम्पूर्णता शरणागति स्वीकार गरेको भनेर हामीले मनमा छवि बनाउँछौँ। सो वास्तवमा भक्ति भन्नाले के हो त र भक्त को? यदि हामीले यो श्लोकलाई राम्रोसँग समय दिएर सोचेर र आफूमा पनि यो श्लोक भन्न सक्ने क्षमता व्यक्त गर्न सक्ने आफ्नो हैसियत बनायौँ भने सायद हामीले बल्ल भक्तिको सही अर्थ सही गहिराईमा गएर बुझ्न सकिन्छ होला। प्रहलादले भन्दै हुनुहुन्छ, म र यो सारा संसार जनार्दन श्री हरि हौँ। सबैभन्दा पहिलो प्रश्न के आउँछ भने म को हो? यदि प्रहलाद जीव हो र यदि प्रहलादको जीवनमा भएका सम्पूर्ण दुःख कष्ट र उहाँलाई आफ्नै बुबाहरूले गरेको हेला, उहाँलाई मार्नको लागि जति प्रयत्न गरियो प्रहलादलाई, त्यो सबैलाई यदि उहाँको जीवनको सार सोच्नुहुन्छ भने कि त्यही जीवनको सार श्री हरि हो त? म भन्नाले को? प्रहलादले पक्कै पनि जब म भन्दै हुनुहुन्छ, यहाँ उहाँले आफ्नो आत्मदृष्टिबाट जो शुद्ध छ, जुन चेतन स्वरूप छ, जो ज्ञानमय छ, त्यही स्वरूपलाई पक्कै भन्दै हुनुहुन्छ होला। म र यो सारा संसार जनार्दन श्री हरि हौँ। हजुरहरूलाई एउटा प्रश्न आउन सक्छ कि म र यो संसार, त्यसको अर्थ त म जो कि आत्मा र यो संसार यानि कि जड प्रकृति भिन्न भिन्न दुई दुई वस्तु भए, त्यसैले म र यो संसार भन्ने दुईवटा कुरा आयो। तर यसमा के बुझ्न जरुरी छ भने यसमा आखिर दुई तत्त्वको कुरा गरिएको छैन। जसरी म आत्मा हुँ र यो जुन संसार देखिरहेको छ त्यो मले देख्ने त होइन पक्का। आत्माले संसार कहिले देख्दैन, देख्ने जीवले हो। सो यसमा के बुझ्नु पर्दछ भन्दाखेरि तपाईँ जो कि शुद्धतम रूपमा आत्मा हुनुहुन्छ र त्यही आत्मामा जब अज्ञानले व्याप्त गर्छ आत्मालाई, आत्मालाई छुने होइन, स्पर्श गर्ने होइन, तर आत्मालाई अज्ञानले जब व्याप्त गर्छ तब चाहिँ आत्माले आफ्नो सत्ताभन्दा भिन्न अर्को सत्ता चाहिँ बनाउन थाल्छ। त्यसैले जीवले जगतको अनुभव त गर्छ नै, र यसमा चाहिँ द्वैत छ, जीव छ त जगत छ, यसमा द्वैत छ। जब आफूले त्यो जीवले आफ्नो वास्तविक शुद्धतम अवस्थालाई प्राप्त गर्छ आत्मसत्ता, तब चाहिँ उसले जब यो संसारलाई जब जीव भएर संसार देखिरहेको थियो त्यो जीव भावलाई पनि मिथ्या हो भनेर भन्न थाल्छ। अहिले आत्माको दृष्टिबाट जीव, आत्माको दृष्टिबाट न जीव छ न जगत, आत्माको दृष्टिबाट सिर्फ श्रीहरि मात्र हुनुहुन्छ। त्यसैले म जो कि आत्मा हुँ र यो जुन संसार छ, जुन जीव भावबाट देखेको संसार छ, त्यो दुवै नै श्रीहरि हो। अब यदि श्रीहरि मात्रै व्याप्त हुनुहुन्छ भने कार्य र कारण श्रीहरि हो भन्नुको पछिको कारण के त? किनभने श्रीहरि मात्र अस्तित्वमा हुनुहुन्छ, त्यसैले सम्पूर्ण कार्य श्रीहरि र सम्पूर्ण कारण श्रीहरि। यो स्थितिमा तपाईँको बिजनेसमा कति लाभ भयो, तपाईँको परीक्षामा कति नम्बर आयो, तपाईँको घरमा कसले जन्म लियो, तपाईँको वरिपरि छरछिमेकमा कसको मृत्यु भयो, केही पनि परेको देख्नु भएको छ? कार्य मृत्यु होला, कारण समय होला, दुवै श्रीहरि। तपाईँको पास हुनु, तपाईँ फेल हुनु, दुवै श्रीहरि। जब यो समत्व बुद्धिमा मनुष्यको चेतना स्थिर हुन्छ तब सम्पूर्ण द्वैतता अन्त हुन्छ र सम्पूर्ण द्वैतता अन्त हुनुको साथै श्री परमात्मा तत्त्वको अस्तित्व हुन्छ। यो नै सायद परम भागवत अर्थात् परम भक्तको लक्षण हो, जसले चाहिँ आफ्नो अहंकार सम्पूर्णतया मिथ्या जान्दछ। र जब अहंकार मिथ्या हुन्छ तब आत्मा भन्नाले उसको शुद्धतम म हो। आत्माको अर्थ नै म हो। आत्मासँग जीव नजोड्नु। है, मैले धेरै ठाउँमा देखेको छु, यो जीवात्मा नै आत्मा हो भन्छन्, जीवात्मा नै परमात्मा भन्छन्। जब आत्मासँग जीव जोडियो, मेरो लागि है, मेरो व्यक्तिगत बुझाइबाट चाहिँ आत्मासँग यदि तपाईँले जीव जोड्नुहुन्छ भने त्यो आत्मालाई तपाईँले आफ्नो मन्दिर जस्तै बनाउनु भयो। मन्दिरभित्र परमात्मा हुनुहुन्छ भन्ने र त्यही परमात्मालाई गएर 10 रुपियाँ चढाउने र करोड रुपियाँ माग्ने है। त्यसरी नै जीवात्मा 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 जब तपाईँले रट्टा गर्नुहुन्छ, तपाईँले आत्मालाई र जीवलाई सँगै जोडिदिनुहुन्छ कि। त्यसरी चाहिँ जोड्नुभयो भने तपाईँले सती प्रथालाई धर्मसँग जोडे जस्तो हुन्छ, तपाईँले बलि प्रथालाई चाहिँ धर्मसँग जोडे जस्तो हुन्छ। त्यसैले जीवलाई र आत्मालाई नजोड्नु। आत्मा भन्नाले शुद्धतम म, यहाँभन्दा केही पनि आत्मासँग जोडियो भने आत्मा विकृत हुन्छ। त्यसैले आत्मासँग कुनै पनि संज्ञा नजोडेको राम्रो। वासुदेवम सर्वम इति भन्नु छ भने, जस्तै सम्पूर्ण कुरा सबै थोक वासुदेव नै हो र सम्पूर्ण कुरा वासुदेव हो भने तपाईँ चाहिँ वासुदेव भन्दा भिन्न किन? यदि सर्वम खल्विदम ब्रह्म हो भने तपाईँको एउटा पृथक सत्ताको अस्तित्व चाहिँ किन स्वीकार्नुहुन्छ? जब तपाईँले यो दृष्टिबाट भेदलाई नै मिथ्या जान्नुहुन्छ तब चाहिँ वास्तवमा तपाईँले त्यो परम ज्ञानलाई प्राप्त गर्नुहुन्छ। र जब तपाईँले परम ज्ञानलाई व्याप्त गर्नुहुन्छ तपाईँ त्यो ज्ञान बन्नुहुन्छ। तपाईँको भिन्न सत्ता जसले चाहिँ ज्ञान आर्जित गर्यो त्यो सत्ता रहँदैन, किनभने ज्ञानलाई नै अग्नि समान जान्नु, ज्ञानले कर्तालाई भस्म पारिदिन्छ। जसरी कृष्णले पनि अध्याय 4 मा भन्नुहुन्छ, जसले कर्ममा अकर्म देख्छ र अकर्ममा कर्म देख्छ उनी मनुष्यहरूमा बुद्धिमान हो र ऊ नै सम्पूर्ण कर्महरूलाई गर्नेवाला हो। सो उसले सम्पूर्ण कर्महरू क्षय भइसक्यो जसको, जुन ज्ञानीले ज्ञानद्वारा यो जानिसक्यो कि सम्पूर्ण कर्ममा आफूलाई अकर्म देख्छ, उसले कर्ता देख्दैन, अकर्ता देख्छ, र जसले अकर्तामा पनि कर्ता देख्छ उसका सम्पूर्ण कर्महरू पहिले नै गरिसकिए, किनभने अब कर्म गर्नेवाला बाँकी रहेन। जब कर्म गर्नेवाला बाँकी रहँदैन तब कर्म हुँदैन। कर्म जुन लोक दृष्टिबाट जसलाई हामीले कर्म भनिन्छ त्यसको अस्तित्व नै हुँदैन। तब स्वतः सबै कुरा आफसे आफ भइरहेको हुन्छ। जसरी एउटा तारा टुटेको हुन्छ, त्यो ताराले कर्म गर्यो भनिँदैन। जब बिहान सूर्य उदाउँछ त्यसको किरणहरू धरतीमा आउँछ, त्यो पनि कुनै सूर्यले कर्म गरेको भनिँदैन, किनकि सूर्यमा कर्तापन हुँदैन। त्यसरी नै जुन योगीले आफ्नो कर्ममा आफूलाई अकर्ता देख्दछ त्यो योगीले कुनै पनि कर्म गर्दैन र त्यही योगी चाहिँ योगयुक्त हो। मैले रिसेन्टली रजनीशको किताब पढिरहेको थिएँ। त्यो किताबमा एउटा सिम्पल स्टेटमेन्ट छ, don't swim float. र यो यसै पुस्तकमा पनि त्यो कुरा मैले राखेको छु। यसको अर्थ नै के हो भन्दाखेरि जब तपाईँ पौडी खेल्न थाल्नुहुन्छ नि तब दुई कुराको विपरीत बल हुन्छ। जस्तै तपाईँ खोलामा पौडिँदै हुनुहुन्छ भने तपाईँलाई खोलाले तल बगाइरहेको हुन्छ। तपाईँले पौडी खेलेर यो खोलालाई चिरेर म पारिपट्टि जान्छु भनेर सोच्नुभयो भने त्यहाँ तपाईँले धेरै मेहनत लाग्छ, तपाईँले आफ्नो बल प्रयोग गर्नुपर्ने हुन्छ र जहाँ बल प्रयोग गरिन्छ त्यहाँ सङ्घर्ष हुन्छ, त्यहाँ दुःख हुन्छ, जहाँ द्वैत त्यहाँ दुःख। तर जब तपाईँ खोलाको बहावसँग बग्न थाल्नुहुन्छ, खोलाले तपाईँलाई जता लान्छ त्यतै जान थाल्नुहुन्छ, तपाईँ स्वतः खोला पारी पुग्नुहुन्छ र त्यहाँ धेरै मेहनत पनि लाग्दैन। त्यही भएर अस्तित्वमा यदि आफूलाई कर्ता नजानेर अस्तित्वले नै तपाईँलाई जहाँ लगिरहेको छ तपाईँ त्यहाँ जानुभयो भने तपाईँ परमात्मासँग एक हुनुहुन्छ, या भनौँ परमात्मा मात्र तपाईँबाट कार्य गर्नुहुन्छ।
त्यस्तै गीतामा आएको छ, असत वस्तुको अस्तित्व नै छैन भने सतको अभाव छैन। यसै प्रकार यी दुवैको तत्त्व तत्त्वज्ञानी पुरुषहरूद्वारा देखिएको हुन्छ। अब असत वस्तुको अस्तित्व नै छैन र सत वस्तुको अभाव छैन भनेर जब भगवान श्री कृष्णले अध्याय 2 मा भन्दै हुनुहुन्छ, यसको वास्तविक अर्थ के त? हामीसँग शरीर छ र शरीर कदापि आत्मा होइन। इफ हामीले यदि शरीरको र आत्माको दुई भिन्न भिन्न सत्ता चाहिँ अस्तित्वमा छ भनेर स्वीकारिन्छ भने श्री कृष्णले किन भन्दै हुनुहुन्छ कि असत वस्तुको अस्तित्व नै छैन? हाम्रो शरीर यदि असत हो भने यसको अस्तित्व छैन कसरी पुष्टि गर्ने? हात, मेरो शिर, कपाललाई छुन सक्छु, देख्न सक्छु, महसुस गर्न सक्छु। यो रुख, यो बिरुवा, यो वातावरण, यो प्रकृति मैले साक्षात् देख्न सक्छु, अनुभव गर्न सक्छु, यसमा खोज गर्न सक्छु। जुन कुरा देखिएको छ त्यो कुरालाई असत कसरी स्वीकार गर्ने? जसरी धेरै व्यक्तिहरूले भन्नुहुन्छ कि यो जगत त देखिन्छ, कसरी असत भयो, कसरी मिथ्या भयो? त्यसरी नै यो शरीर देखिन्छ, यो शरीर बढ्दछ। एउटा कुरा के स्वीकार्न सकिन्छ भने शरीरमा छवटा विकार छ। शरीर जन्मन्छ, शरीर मर्छ, शरीर बढ्छ, शरीर घट्छ। र शरीर निर्मित पनि गर्न सकिन्छ, जसरी हामीले जन्मभन्दा पहिला गर्भमा निर्मित पनि हुन्छ र शरीरको विनाश पनि हुन्छ जलाइसकेपछि। सो छवटा विकार चाहिँ शरीरमा युक्त छ। के त्यसैले यो शरीरलाई असत भनिएको होइन त? र हामीमा के छ त्यो तत्त्व जो चाहिँ सत तत्त्व हो, जुन चाहिँ कहिले नाश हुँदैन, जुनमा कहिले विकार आउँदैन। जब कृष्णले भन्नुहुन्छ आगोले जलाउन नसक्ने, पानीले भिजाउन नसक्ने, हावाले सुकाउन नसक्ने, त्यस्तो तत्त्व हामीमा के छ? असत वस्तुको अस्तित्व नै छैन भने सत वस्तुको अभाव छैन। यस प्रकार यी दुवैको तत्त्व तत्त्वज्ञानी पुरुषहरूद्वारा देखिएको हुन्छ। एउटा मजेदार कुरा रह्यो नि, यी दुवैको तत्त्व, यसको अर्थ दुई तत्त्व छन्। के यही अर्थ लाग्यो त? असत पनि छ, सत पनि छ। र अध्याय 9 मा कृष्णले भन्नुहुन्छ, हे अर्जुन, सत र असत त्यो दुवै तिमीले मलाई जान। इन्ट्रेस्टिङ। सत पनि कृष्ण, असत पनि कृष्ण, स्थूल पनि कृष्ण, सूक्ष्म पनि कृष्ण। र अध्याय 13 को सुरुवातमै श्री कृष्णले के भन्नुहुन्छ भने, हे धनञ्जय, हे अर्जुन, सबै क्षेत्रहरूमा क्षेत्रज्ञ अर्थात् जीवात्मा पनि मलाई नै जान। महाभारतमा पनि त्यही भन्नुहुन्छ, श्री हरि नै जीवात्मा रूपमा सम्पूर्ण प्राणीहरूमा व्याप्त हुनुहुन्छ। त्यसो भए श्री हरि बाहेक दोस्रोको अस्तित्व कहाँ छ त? यी जति पनि भक्तहरू छन्, जति पनि दासहरू छन्, यी दासहरूको भिन्न अस्तित्व कहाँ छ त? यी दासहरूले आफू नै आफ्नो मनबाट कल्पित गरे कि ईश्वरले जब मेरो भक्ति गर भन्नुभयो, त्यो कसले भन्नुभएको होला? जसले आत्मज्ञानको खोजी गरेर, जसले आफ्नो र ईश्वरको, आफ्नो इन the sense pure आत्मा र ब्रह्मको एकत्वलाई जसले बोध गर्यो, उसलाई भक्तिको जरुरी छ। यदि तपाईसँग त्यो क्षमता छ, तपाईले सोचेको, तपाईले चाहेको कुरा सम्पूर्ण पुरा हुने, तपाईले अझै पनि भिख मागेर बस्नुहुन्छ? जसले सोचेको पुरा हुँदैन त्यसले मेहनत गर्नुपर्छ, धनको लागि सङ्घर्ष गर्नुपर्दछ। तर यदि तपाईसँग त्यो क्षमता छ वास्तविकतालाई, परम सत्यलाई खोज्ने, अझै पनि किन निर्भर दोस्रोमा? यो प्रश्न आफूसँग सोध्नुहोला। जुन ज्ञानद्वारा मनुष्यले पृथक पृथक सबै भूतहरूमा एक अविनाशी परमात्मा भावलाई विभाग रहित समभावले स्थित देख्दछ, त्यस ज्ञानलाई तिमीले सात्विक जान। मेरो मनमा धेरै प्रश्नहरू उठ्थे पहिला, जबकि श्री कृष्णले भगवद् गीतामा तीन प्रकारका गुणका बयान गर्नुभएको छ। तमोगुण यानि अन्धकारतिर लग्ने, रजगुण जसले क्रिया गराउँछ, र सत्वगुण जसले बोध या फिर ज्ञानतिर लग्छ।
जब हामीले कुनै पसलमा जान्छौँ, कुनै घडी पसलमा गयौँ भने राम्रो क्वालिटीको घडी खोज्छौँ। कुनै सुन पसलमा गएपछि हामीले 24 क्यारेटको गोल्ड खोजिएला सकेसम्म राम्रो क्वालिटी हामीलाई चाहिरहेको छ। टिभीहरू, फोनहरू, ड्रेसअप हेर्नु, यो भौतिक संसारमा तपाईँलाई सम्पूर्ण कुरा पर्फेक्ट चाहिरहेको छ। तर जब ज्ञानको कुरा आउँछ, आत्मज्ञानको कुरा आउँछ, स्वबोधको कुरा आउँछ, प्रज्ञाको कुरा आउँछ, त्यहाँ हामीलाई थर्ड ग्रेड भए पनि चल्छ। कतिजनाहरूलाई के भनिन्छ भने शास्त्रले जब बलिको कुरा गर्छ त्यो रजोगुण या तमोगुणमा भएका व्यक्तिहरूको लागि हो भनेर भन्दछन् र आफूले के दाबी गर्छन् भने हामी सतोगुणमा छौँ, म बलि चाहिँ गर्दिनँ, तर म बलिको विरोध पनि गर्दिनँ। यसको अर्थ त कस्तो भयो भने समाजमा ड्रग खाने पनि छन्, रेपिस्ट पनि छन् र समाजमै मन्दिरमा गएर भगवान्लाई पूजा गर्ने पनि छन् र कुनै संस्थाका सहचालकहरू पनि छन्, चलाउनेवालाहरू पनि छन्, धर्म संस्था चलाउने पनि छन् र टेरोरिस्ट ग्रुपहरू पनि छन्। म चाहिँ स्कुल चलाउँछु, म कुनै गुरुकुल चलाउँछु, त्यसैले म यो रेपिस्टहरूको विरोध गर्दिनँ, म धर्मको पक्षमा छु, त्यसैले म अधर्मको पक्ष गर्दिनँ, म विरोध गर्दिनँ। हामी अहिले यस्तो भइसकेका छौँ र जसको गीता पढेर हामीले यो कुरा गर्दैछौँ, रजोगुण, सतोगुण र तमोगुणको, त्यही कृष्णले अर्जुनलाई आफ्नै हजुरबुवाहरू, मामाहरू, नातिहरू सम्पूर्णको विनाश गर्न भन्दै हुनुहुन्छ, किनकि उनीहरू अधर्मको पक्षमा छन्। जब कृष्णले अधर्मको पक्षमा आफ्नै भए पनि नछुन्नु भन्नुभएको छ भने तपाईँले कसरी दोस्रो व्यक्तिलाई चाहिँ शास्त्रमा लेखिएको छ कि तमोगुणका व्यक्तिहरूले बलि दिनुपर्छ या फिर बलि दिएपछि देवी प्रसन्न हुन्छन्, तमोगुणका व्यक्तिहरूको चाहिँ बलि स्वीकार्य हुन्छ भनेर भन्नुभएको छ भने तपाईँ सत्वगुणमा भएको व्यक्तिले किन विरोध नगर्ने? आफूलाई प्रश्न सोध्नुहोस्। तपाईँले भन्न सक्नुहुन्छ रामानुजाचार्यले अहिंसा जनावरको बलि दिनु बाहेक अरू बेलामा चाहिँ जनावरलाई यदि मारिन्छ भने चाहिँ हिंसा हो र बलि दिने बेलामा चाहिँ हिंसा हुँदैन। शङ्कराचार्यको पनि त्यही मत छ र अरू विभिन्न आचार्यहरूको त्यही मत छ कि बलि दिने बेलामा जब जनावरलाई काटिन्छ त्यति बेला हिंसा हुँदैन र जब अरू बेलामा जनावर काटिन्छ भने हिंसा हुन्छ। यो तर्क कतिसम्म सही छ त? जब हामीले भनिन्छ देवीले बलि स्वीकार्नुहुन्छ त भन्दा अझै पनि कति आचार्यको मान्यता के छ भन्दाखेरि देवीले बलि स्वीकार गर्नु हुँदैन, जस देवीको वाहन या फिर देवीको वरिपरि हुने गणहरूले त्यो बलि स्वीकार्छन्। त्यसरी नै म सतोगुणी व्यक्ति हो, मैले चाहिँ कुनै पनि जनावरको मासु खाँदिनँ, तर मेरो साथीहरूलाई खुवाउँछु नि त लिएर, म भोज दिन्छु, म बिहेमा जनावर काट्छु, के भयो त? म खाँदिनँ नि त, म त सतोगुणी हो नि, त हिंसा कसरी गरेँ त मैले? यदि दोस्रोले जसले मासु खान्छन् उनीहरूलाई ल्याएर मासु खुवाउनु हिंसा होइन भने म पनि त्यसै गर्छु नि त। सो हिंसा के र अहिंसा के, जब यो प्रश्न आउँछ तपाईँहरूको नेचुरल रेस्पोन्स भनेको शास्त्रमा जसलाई हिंसा भनिएको छ त्यो हिंसा, शास्त्रमा जुन कुरालाई हिंसा भनिएको छैन त्यो अहिंसा। हामीले यसरी लिन्छौँ। शास्त्रमा विभिन्न कुरा छ, हजार कुरा छ। त्यसैले शास्त्रमा नै के भनिएको छ भन्दा वास्तवमा यी सबै कर्म सबै प्रकारले प्रकृतिका गुणहरूद्वारा गरिन्छन्, तापनि जसको अन्तःकरण अहङ्कारले मोहित भइरहेको छ त्यस्तो अज्ञानीले म कर्ता हुँ भन्ने ठान्दछ। कर्ताको, अकर्ताको, अकर्म के, विकर्म के, यी सम्पूर्णको प्रश्नको उत्तर तपाईँले भगवद्गीता पढेपछि आफ्नो लागि पत्ता लगाउन सक्नुहुन्छ। तर के तपाईँले कर्म कसले गर्छ, कर्म के, अकर्म के, यी सम्पूर्ण जानिसकेपछि कि प्रकृतिले नै सम्पूर्ण कर्म तपाईँबाट गराउँछ, अझै पनि ती कर्मलाई सतोगुण कर्म, रजोगुण कर्म र तमोगुण कर्म भनेर भाग गर्ने। अध्याय 14 श्री कृष्णले भन्नुहुन्छ कि ज्ञानीहरू पनि आफ्नो ज्ञानले बाँधिन्छन्। रजोगुण र तमोगुणको त परमात्माले गर्दा, अज्ञानले गर्दा, भ्रमले गर्दा बाँडिन्छन् नै। त्यस्तो हिसाबबाट हेऱ्यौँ भने जबसम्म तपाईँले आफूलाई एब्सोल्युट अकर्ता जान्नु हुँदैन, तपाईँले मोक्ष कसरी प्राप्त गर्नुहुन्छ त?
अर्को प्रश्न के आउँछ भने शङ्कराचार्य जसले चाहिँ बलिको समर्थन गर्नुभयो, रामानुजाचार्य जसले चाहिँ बलिको समर्थन गर्नुभयो, वल्लभाचार्य, निम्बार्काचार्य, सम्पूर्ण आचार्य जसले बलिको समर्थन गर्नुहुन्छ, के उहाँले बलि दिनुभएको छ? कहिले कुनै बोल्न नसक्ने जनावरलाई ल्याएर एउटा देवीको नाममा होस्, कुलको नाममा होस्, पितृको नाममा होस्, उहाँले ल्याएर बलि दिएको कुनै रेकर्ड छ? कुनै पनि आचार्यले आफ्नो हातले कहिले बलि दिनुभएको छ? यदि आफूले दिने हिम्मत छैन भने दोस्रोलाई चाहिँ किन दिन लगाउने त? या फिर भन्नु उहाँ ब्राह्मण हो, ब्राह्मणले आफ्नो हातले कहिले बलि दिएको रेकर्ड छ कुनै पनि ब्राह्मणले? अहिलेका ब्राह्मणको त कुरै छोड्नु, उनीहरूलाई नर्मल हो, तिनीहरूको लागि दिनचर्यामा जसरी हामी हिँड्छौँ त्यसरी तिनीहरूले बलिको नाममा घरमै मासु काटेर पनि खान्छन्। आजकलको ब्राह्मणको त्यो कुराहरू छोडिदिनुहोस्। जसले ब्रह्मनिष्ठ ब्राह्मणहरू जो छन्, जसले ब्रह्मलाई नै बोध गर्ने भनेर जो हिँडेका छन्, तिनीहरूले कहिले बलि दिएको देख्नु भएको छ? समर्थन अवश्य गर्छन्, तर बलि दिएको देख्नु भएको छ? यदि दिन्छन् भने किन दिन्छन्, या फिर दिन्नन् भने किन दिन्नन्? यो प्रश्नको उत्तर आफ्नो लागि खोज्नुहोस्। र धर्मको वास्तविक स्वरूपलाई यदि जान्नु मन छ भने मनलाई जान्नुहोस् कि मनले चाहिँ किन हरेक कुराको वास्तविक स्वरूप जान्न खोज्छ। मनलाई आफ्नो वास्तविक स्वरूप बाहेक सम्पूर्ण कुराको वास्तविक स्वरूप जान्नु मन छ, किनकि मन नै संसारको रचयिता हो। जब हामीले मनलाई जानिन्छ र मनभन्दा पर गइन्छ तब सम्पूर्ण कुरा आफै जानिन्छ। धन्यवाद।